गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो, अब्स्ट्रक्सन गरियो। त्यस कारणले गर्दाखेरि हामीलाई सरकारले वा राज्यका निकायले छानबिन गर्छ भन्ने कुरामा विश्वास रहेन। संसदीय छानबिन समितिले गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेट्टायो र भेट्टाएपछि उसले त्यसलाई लेख्यो, बकाइदासँग लेख्यो, यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ? हामीले दोस्रो के भन्यौँ भने यो लिएर आउने कुरा गैर कानुनी हो है,